थर्पु यान्द्रक समाजको यो देउसी भैलो कार्यक्रम लिएर किर्तिपुरको भत्केको पार्टी नजिकमा आइसकेका छौँ। हामीसँग हाम्रा संस्थाका उपाध्यक्ष हुनुहुन्छ, हामीलाई पढाउनु हुने पुरानो टिचर कृष्ण नेपालज्यू हामीसँग हुनुहुन्छ। उहाँ पनि हुनुहुन्छ, जसले हामीलाई धेरैभन्दा धेरै थर्पु यान्द्रकका लगायत नजिकका हामी विद्यार्थीहरूलाई पढाउनु भएको थियो कृष्ण नेपाल सर। आज हामी उहाँकै घरमा आइसकेका छौँ। यो घर नजिकै छ। त्यस्तै गरी हाम्रो दुर्गा दिदी नाचिराख्नु भएको छ, तुलसा बहिनी, सबै हामी चाहिँ पूर्वका यहाँ छौँ। सरलाई विशेष गरी हामीले धन्यवाद दिनैपर्छ, उहाँको अगुवाईमा हामी यहाँ आइसकेका छौँ। यसै गरी यहाँनिर कृष्ण सरको छोरा अरुण नेपाल हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। यसै गरी कलाकार भाइ बहिनीहरू सबै यहाँ हुनुहुन्छ। दिपेन्द्र पोखरेल, दिपेन्द्रजी के छ, कतिको रमाइलो भइरहेछ?
साह्रै रमाइलो लाग्यो यार।
हजुर,
This is one of the happiest moment.
दिपेन्द्रजी एकदम रमाइलो, दिपेन्द्रजी नाचिराख्नु भएको छ। त्यसै गरी अब चाहिँ हाम्रो उपाध्यक्ष कृष्ण कटवालजी नाचिराख्नु भएको छ यहाँ। त्यसै गरी हाम्रा चाहिँ कलाकार साथीहरू सबै हुनुहुन्छ। हामी बकाइदा एउटा चाहिँ कार्यक्रम लिएर हामी यहाँ आएका छौँ। हामी चाहन्छौँ यसरी नै सधैँभरि सुख शान्ति समृद्धिका साथ हामी खुसीले रमाउन पाऊँ, खुसीसँग रहन पाऊँ भन्ने एउटा सोचका साथ, एउटा विचारका साथ शुभकामना आदान प्रदान गर्दै हामी अहिले यो किर्तिपुरको यो प्राङ्गणमा आइसकेका छौँ। कृष्ण नेपाल सर लगायत दिपेन्द्र पोखरेल को यो उहाँहरू रहनुहुन्छ, यहाँ स्थायी बसोबास गरेर बस्नु भएको छ। अहिले हामी यहाँ बसेको छौँ र रमाइलो भइरहेको छ। यहाँहरूलाई फेरि यसरी नै हामी अपडेट गराउनेछौँ। धन्यवाद।